आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ आजको विषयवस्तु। दाङको लमहीमा बस दुर्घटना हुँदा 29 जना घाइते, यसबारे पुरा जानकारी। दाङको लमहीमा बस दुर्घटना हुँदा 29 जना घाइते भएका छन्। सुर्खेतबाट काठमाडौँ जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 0219 नम्बरको बस लमही नगरपालिका 3 नारायणपुरमा गैराती 1:45 बजे दुर्घटना भएको वडा प्रहरी कार्यालय लमहीले जनाएको छ। गम्भीर अवस्थाका 7 जना घाइतेहरूलाई बाँकेको कोहलपुर पठाइएको र अन्य घाइतेहरूको लमही अस्पतालमै उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइतेहरूको नाम ठेगाना भने खुल्न सकेको छैन। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बसको पट्टा भाँचिएपछि अनियन्त्रित भई बस पल्टिएको चालकको भनाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। दर्शकवृन्द, यसै गरी लागौँ अब अर्को समाचारतर्फ।
सल्यानमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु, यसबारे पुरा जानकारी आजकै भिडियोमा। सल्यानको कपुरकोटमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। सल्यान सदरमुकाम खलङ्गाबाट दाङको तुलसीपुरतर्फ गइरहेको नायक ख 2552 नम्बरको बस आइतबार बिहान 11 बजेतिर कपुरकोटको गाउँपालिका 5 स्थित खर खोलामा पल्टिँदा 10 जना महिला र 2 जना पुरुष गरी 12 जना मृत्यु भएको छ। मृत्यु हुनेमा सल्यानको शारदा नगरपालिका 12 हाल दाङको तुलसीपुर उपमहानगरपालिका 6 का 53 वर्षीय पर्पा चलाउने शारदा नगरपालिका 2 की 61 वर्षीय मिना डाँगी, सल्यान शारदा नगरपालिका 3 की 66 वर्षीय लीला बुढाथोकी, त्रिवेणी गाउँपालिका 1 काभ्रेकी 24 वर्षीय मिना शाही रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। दाङको बबई गाउँपालिका 4 की 60 वर्षीय डुली रेउले, सोही गाउँपालिका 6 की 70 वर्षीय कलावती बुढाथोकी, दाङको घोराई उपमहानगरपालिका नारायणपुरकी 65 वर्षीय इन्द्रा अधिकारी, सल्यानको छत्रेश्वरी गाउँपालिका 2 का 29 वर्षीय तिलक ओली, दाङ शान्तिनगर गाउँपालिका 8 की 35 वर्षीय सावित्रा केसी र दाङ कोराङकी 5 वर्षीय सुरज ओली रहेको जिल्ला प्रहरीले जनाएको छ। अरू 2 जनाको शनाखत भइसकेको छैन। जिल्ला प्रहरी प्रमुख डीएसपी गोविन्द थापाका अनुसार घटनास्थलमा 6 जनाको र अस्पतालमा 6 जना मृत्यु भएको हो। दुर्घटनामा कम्तीमा 18 जना घाइते भएको प्रहरीले बताएको छ। घाइतेमध्ये गम्भीर अवस्थाका 7 जनाले उपचारका लागि नेपालगञ्ज पठाइएको छ। अरू घाइतेको श्रीनगर खलङ्गाका विभिन्न अस्पतालमा उपचार भइरहेको डीएसपी थापाले जानकारी दिएका छन्। तिहार मनाएर सहरतर्फ फर्किँदै गरेकाहरू घटनामा परेका हुन्। मृत्यु भएकाहरू धेरै महिला भएका कारण उनीहरू दाजुभाइकोमा गएर घरतर्फ फर्किएको प्रहरीको अनुमान रहेको छ। प्रहरीले तीव्र गतिका कारण बस दुर्घटना भएको प्रारम्भिक अनुमान गरेको छ। बस सडकबाट 200 मिटर तल खसेको थियो। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। ताप्लेजुङमा एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। ताप्लेजुङमा एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। मृत्यु हुनेमा मौवाखोला गाउँपालिकाकी करिब 16 वर्षीय हेमकला लिम्बू रहेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। मौखोला गाउँपालिका स्थित साँगुबाट बिरामी लिएर धरान जाँदै गरेको प्रदेश नम्बर 1 01001 झ 0224 नम्बरको एम्बुलेन्स शनिबार राति करिब 11 बजेतिर मिल्के डाँडामा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएकी लिम्बूलाई उपचारका लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएका अन्य 6 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घटनाको प्रारम्भिक विवरण अनुसार उकालो सडकमा पिकअप लिन नसक्दा ब्याक आउने क्रममा एम्बुलेन्स सडकबाट तल खसेको प्रहरीको अनुमान रहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। ओलीलाई बाबुरामको चुनौती, मानुषी बेलायत गएको प्रमाणित गर्नुहोस्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उडन्ते कुरा नगर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आग्रह गरेका छन्। साथै आफ्नो छोरी मनुषी अध्ययनका लागि बेलायत गएको प्रमाणित गर्न समेत चुनौती दिएका छन्। आइतबार राजधानीमा आयोजित कार्यक्रम पूर्व प्रधानमन्त्री ओलीले भट्टराईलाई कहाँको आम्दानीले छोरीलाई बेलायत पठाएको भनेर प्रश्न गरेका थिए। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष भट्टराईले ओलीलाई तत्काल जवाब फर्काएका छन्। पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले तथ्यहीन उडन्ते कुरा गर्नु शोभनीय नभएको भन्दै उनले ट्विटमा भनेका छन्, हामी छोरी मनुष्य 7 वर्षको उमेरमा जनयुद्ध पूर्व 2049 0191मा आमा हिसिला छात्रवृत्तिमा बेलायत पठाउन पढ्न गएको बेला सँगै गएको र सँगै फर्किएकी हुन्। त्यस यता उनी बेलायत भएको प्रमाणित गर्नुहोस् न। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बार एसोसिएसनको आन्दोलन अझै सशक्त बनाउन सुझाव। देशभरका कानुन व्यवसायिकहरूले नेपाल बार एसोसिएसनलाई न्यायपालिकाको व्यथित विरुद्धको आन्दोलनमा अझै सशक्त बनाउन सुझाव दिएका छन्। उनीहरूले सत्यमा उच्च र जिल्ला अदालतमा देखिएका समस्या पनि समावेश गरेर आन्दोलन अघि बढाउन सुझाव दिएका हुन्। नेपाल बार एसोसिएसनले आइतबार देशभरका कानुन व्यवसायिकसँग भर्चुअल माध्यमबाट छलफल गरेका छन्। सो छलफल कार्यक्रममा विभिन्न प्रदेश जिल्ला स्तरका बार इकाइहरूले आन्दोलनलाई बीचैमा रोक्न नहुने सुझाव दिएका छन्। उनीहरूले जिल्ला अदालत र उच्च अदालत तथा उच्च अदालतका इजलासहरूमा रहेका समस्यामा पनि उठाउन बार नेतृत्वलाई सुझाव दिएका हुन्। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले देशव्यापी रूपमा आन्दोलनको पक्षमा सुझाव दिएको बताएका छन्। करिब 25-30वटा बार इकाइका पदाधिकारीहरूले आन्दोलन अझै सशक्त बनाउनु पर्छ, कुनै बहानामा रोक्नु हुँदैन भन्ने सुझाव दिनुभयो। उनले भने, भोलि सोमबारबाट बाँकी इकाइहरूसँग छलफल गरेर हामी नयाँ निर्णयमा पुग्नेछौँ। प्रधान न्यायाधीशको राजीनामा मागेको बारले तिहार बिदापछि अदालत खुले लगत्तै सोमबारदेखि धरना निरन्तरता दिने भएको छ। बार एसोसिएसनकी अध्यक्ष रक्षा बस्यालले अधिकांश इकाइहरूबाट जिल्ला र उच्च अदालतका समस्या पठाउन पनि सुझाव आएको बताएकी छन्। तपाईहरूले आज सर्वोच्च अदालतमा मात्रै समस्या देखाउनुभयो, जिल्ला र उच्च अदालतमा त्यसो भन्दा अवस्था फरक छैन, कतिपय ठाउँमा त भयावह अवस्था छ भन्ने कुरा उनीहरूले राख्नुभयो, उनले भनिन्। न्यायपालिकाको केन्द्रमा रहेको सर्वोच्च अदालतको व्यथाव्यथिक विरुद्ध हामी पनि आवाज उठाउनेछौँ, तपाईहरूले पनि उच्च र जिल्ला अदालतका समस्याहरूलाई एजेन्डा बनाउनुहोस् भनेर सुझाव दिनुभयो। उनका अनुसार एकाध बार इकाइहरूका प्रतिनिधि बाहेक अधिकांशहरूले न्यायिक नेतृत्वको कार्यशैलीको विरोध गरेका थिए। बारले सोमबार बिहानै अदालत खुल्नासाथ तिहार अघि जस्तै धरना कार्यक्रम निरन्तर दिनुभएको छ। त्यो कार्यक्रम मंगलबारसम्म जारी रहनेछ। मंगलबारभित्रमा बारले पदाधिकारीहरूको छलफलपछि थप नयाँ कार्यक्रमको शाखा बनाउने तयारी गरेको छ। अहिले हाम्रो धरना कार्यक्रम एकता न्यायपालिकाप्रति नै लक्षित हो कि भन्ने भरम परेको देखिएको बारका एक पदाधिकारीहरूले बताउनु भएको छ। न्यायिक नेतृत्वकै कारण आजको अवस्था आएको भन्ने हाम्रो निष्कर्ष भएकाले अबको आन्दोलन न्यायाधीश केन्द्रित बनाउने सोच रहेको छ। दर्शकबिन, यो सँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको विषयवस्तु। थलाराको पहिरो, बेपत्ता 19 को खोजी कार्य बन्द, मृत घोषणाको तयारी। बेमौसमी वर्षाका कारण थलरा गाउँपालिका गएको पहिरोमा परी बेपत्ताको खोजीको लागि गएको टोली फिर्ता भएको छ। थलरा 4 डिग्लामा पहिरोमा परी दुई परिवारका 23 जना बेपत्ता भएका थिए। बेपत्ता भएका मध्ये 4 जनाको मात्र शव फेला परेको थियो। दुईवटा शवको कम्मरभन्दा तलको भाग मात्रै भेटिएको थियो। 8 दिनसम्म लगातार खोजी गरेको उद्धार टोलीले शव नभेटिएपछि 19 जनाको अवस्था पत्ता नलाग्दै खोजी कार्य बन्द गरेको हो। घटना भएको दोस्रो दिन मात्रै हेलिकप्टर मार्फत घटनास्थलमा पुगेको टोलीले खोजी कार्य थालेको थियो। पर्याप्त जनशक्ति, उपकरण र प्राधिकरण अभावमा खोजी कार्य सफल हुन नसकेको जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख डीएसपी रूपक खड्काले बताएका छन्। उनले भने, नेपाली सेना, सशस्त्र र नेपाल प्रहरी समेत टोली उद्धार कार्यमा संलग्न थियो। एक साताभन्दा बढी भयो खोज्न थालेको, अब मान्छे जिउँदै होलान् भन्ने आशा पनि छैन। अब भेटिने सम्भावना नदेखेरै टोली बुधबार साँझ घटनास्थलबाट फर्किएको हो। बेपत्ता भएकाहरू जीवित भेटिने सम्भावना नरहेकाले खोजी कार्य बन्द भएको र आवश्यक प्रक्रिया पुर्याएर बेपत्ता सबैलाई मृत घोषणा गर्ने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी मोहन अधिकारीले बताएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 35 पुग्यो, 23 जना अझै बेपत्ता। सुदूरपश्चिममा बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 35 पुगेको छ। गत असोज 31 गतेदेखि अविरल वर्षासँगै भएको प्राकृतिक विपदको घटनामा परी आज बेलुकीसम्म मृत्यु हुनेको संख्या 35 पुगेको हो। बाढी पहिरोमा परी बझाङमा मानवीय क्षति भएको छ। बझाङमा 10 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। त्यसै डोटीमा 16 जनाको मृत्यु भएको छ। प्रदेश प्रहरीका अनुसार बैतडी 4, डडेलधुरामा 3, अछाम र कैलालीमा 1-1 जनाको मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रदेशमा 23 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा बझाङमा 20 र बैतडी, डोटी, कैलालीमा 1-1 जना छन्। त्यस्तै 17 जना घाइते भएका छन्। डोटीमा 11, डडेलधुरामा 2, बैतडीमा 2 र बझाङ बाजुरामा 1-1 जना घाइते भएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पाँचथरमा बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 31 पुग्यो। बाढीले बगाएर एक सातादेखि बेपत्ता भएका एक व्यक्तिको शव फेला परेको छ। मोटरसाइकलमा घर फर्किने क्रममा स्थानीय मलबुवा खोलामा आएको बाढीले बगाएर बेपत्ता बनेका पाँचथरको फिदिम नगरपालिका 6 शिवाका प्रेम आले मगरको शव सोमबार फेला परेको थियो। मलुवा आएको।